ढुङ्गा।
धेरै नै भयो बाबु, साल भुलेर म इन्डिया पसेको थिइनँ, 19 वर्ष बसेको म, 19 वर्ष इन्डिया बसेको।
हामीहरू नजन्माँदै हो।
पहिलेको कुरो त्यतिखेर ठेकेदार ल्याएँ, माइला कहाँ पूजा थियो, ठुलै पूजा गरेका थिएँ, घलेलीको नाच बोलाएँ है।
यिनी हो।
बोलाएपछि मैले दुईवटा गीत अहिले नै यहाँ याद आउँछ क्या, सानै छु। पहिला त्यो पर्दा सर्दा बनाएर तमासा अरे यहाँका भने रङ्गिलो आउने इच्छे, त्यसरी रङ्गिलो राम्रो नै अहिले बुढा भने अझै रङ्गिलो छ बुढो।
अँ।
अनि पहिला गएको गीत आउँछ, आउनुहोस् बसेर हेर्नुहोस्, स्वागत छ गोल्यानी थिएटरको भने है, गोल्यानी थिएटर भनेर गीत गाएँ होइन,
होइन होइन, सुरु भयो गोल्यानी।
उनीहरू मान्छेले अहिले
तपाईँलाई बढी छ त फेरि थाहा छ। म त वहीँ घलेलमै बसेको भए 3 महिना बसेको।
त्यसरी गाएँ है। अनि पछि त्यस्ता नाचा देखाने हरे चिज गरेर पछि राति सबै गर्न लाग्यो नि, त्यो बेला रमाइलो गर्न लाग्यो क्या।
दाइ त धेरै जसो घलेलतिर सम्पर्क घरमै बसेको।
लागेको ओरी खाने छोरी खाने ओखरा हाम्रो गाउँको पुन्टे जोखरा, घर खाने पिठो छैन ओढालिन्छन् ठिटा हो। त्यसरी गाउँदाखेरि मान्छे त्यसै त्यसै ओढालिएका नि पाइँदैन थियो क्या, फेरि अहिले ओढालिएका हुन्। त्यस्ता गीत गाएको अहिले पनि त्यो इच्छेको अनुहार झ्याप्पै आउँछ क्या मलाई, उहाँको भएको झ्याप्पै आउँछ क्या।
होइन।
अलिक बढी रमाइलो गर्नुपर्ने टाइपको थियो होइन?
एकदम।
अब त्यो जमानामा
दाईहरू दाई बा जस्तै हुनुहुन्छ
ए अलि मोटाएको अरे
अनुहार क्या।
हजुर।
अलि ठ्याक्कै भयो, यो गुरुङतिरै गयो क्या, धेरै नै गयो गयो यस्तो भइगयो बाको
बाटो पातलो।
काम गर्नुहुन्थ्यो नि त उति बेला त उकालो ओह्रालो
त्यति फरक।
हिमालय धान घलेल पुर्याउँदा
बाटोमा के काम गर्दैन बाटो यो दिने यो
हो र।
यो दिने।
तर खुब माया गर्नुहुन्थ्यो अरे सबै।
अनि यस्ता नाच गान भनेपछि त
पुग्ने।
असारको 15 गते चितवन गएर कति लिएर आएको भने त्यतिखेर म घरेलु हुँदाखेरि।
त्यो बेला त्यो सुरुमा जाने बेलामा हो, त्यो रामबुढोको पर्स हरायो भन्ने त्यो बेला
अँ अँ चितवनमा गएर असारको 15 गते चितवनमा।
36 साल हो कि 35 सालको कुरा भन्थ्यो त।
अँ म त्यतिखेर घलेलमा थिएँ।
भने
ताली मार्दाखेरि म पनि त्यहीँ थिएँ, त्यहाँ
ए
मलाई सालको आएन क्या।
उहाँ कसरी देखाउने भनेर।
भनेपछि त हजुर पनि नायकै रहेछ नि आठे त्यो बेला
अँ
वा नि।
भ्याएको।
18 पुगेर 19 वर्ष बाहिर गएको, त्योभन्दा धेरै पहिला सानै थिएँ क्या, त्यो ती गीत गाउने बेलामा हेर्दा थिएँ। त्यहाँबाट त्यो कलाकार भनेको अहिले पनि त्यो कलाकार छ नि कृष्ण होइन।
त्यो बेला घरेलुमा पनि फेरि गाउँ गाउँको
अब
अँ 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 राम्रो एक नम्बर भयो नि।
हुन्छ, तिमी गाउँको तगडा थियो होइन, रामबुढो चाहिँ एकदमै डाइरेक्टर साहबमा
अँ
अनि
डाइरेक्ट।
एक नम्बर।
अहिले पनि कलाकारहरू त्यो हाँसी व्यङ्ग्य झिक्दाखेरि अब भन न यिनी मुन्दै सुन्दै पनि हा हा अरे हाँस्छ नि हाँस्दैन नि होइन, मुखै बिग्रिसकेको छ अहिले बोली बोली कति मान्छेको होइन।
अँ
अनि त्यो बेलामा एकजना अब त्यो पर्दा त लाउने उसरी चलन थियो बाबु, पर्दा लाएर पछाडिबाट खोज भित्र पर्दालाई निक्लिने
पर्दा लाएर पर्दा त निक्लने हो त्यो आफ्नो आफ्नो
त्यो थिएटरै हो त्यो
बनाउँथ्यो पहिला पनि थिएटरमा।
थिएटर, गोल्यान थिएटर थिएटरै।
अनि त्यहाँभित्र लगेर त्यो एकजना पुरुषलाई
त्यो दाउरीहरू त सानो साना फुच्चे थिए, भर्खर सिखारू
ठ्याक्कै त्यो अहिले
त्यो बेला भर्खर तरुनीहरू।
क्या सिक्ने। अँ सिखारू क्या सिखारू।
ल सुन सुन, अहिले आमाहरूले त्यस्तो लाउनु लाग्यो, त्यसको नाम म जान्दैन, यहाँ बाबुहरूलाई थाहा हुन्छ। यहाँ लगाएको कपडा लगाएकै नलाएको मिलाउँछन् है। हो त्यस्तो यति लगाएको यहाँ आउँदो यति त्यो जाडामा महिनामा यस्तै अब यस्ता प्लास्टिक पाउने होइन कि भकारीको गोठो हो कि नाङ्गो हो।
हजुर हजुर।
त्यस्ता बेलामा अनि पजेरा स्याट निकालेपछि अब इच्छाले के गरे, अब ऊ लिएर गएको एउटा पाता खरानी ऊ नाङ्गै छ टक्रक्क यहाँ त्यो यो सबै क्या त्यो चित्र सबै देखिन्छ, यहाँबाट उँधो यहाँबाट उँधो छ, यति छ भरा यस्तै रहेको छ।
सेप सेप टाइप।
अनि यसरी यहाँबाट खरानी लाए, यसरी खरानी लाए, यसरी खरानी सब यो पछिल्तिर होइन, यो अङ्गभरिमा त्यो धर्सा बनाए। बनाएपछि अब त्यहाँ बस्ने मान्छेलाई त भन्नु पऱ्यो नि त्यो के के को नक्सा हुन् पत्ता जान्दैन है। अनि त्यहाँबाट यी कहाँका, यी कहाँका, यी कहाँका, यी गुप्तेश्वरका, यी उहाँ कहाँ छिर्ने, कहाँका मन्दिरका यहाँ यस्ता छन्, यसरी छिर्ने गुफा छन् भनेर सबै बसे। अन्तिममा गएर यहाँनिर मुक्तिनाथ छन् भनेर देखाउँदा अझै त्यो निराका मान्छे उठेर
हाँसी लाग्यो बिचरा देखेर।
हाँसेको।
समाजमा कोही त्यस्तो पनि चाहिन्छ र।
त्यस्तो त्यस्तै झर्ने कि अब।
अब झर्ने होला।